विधान अनुसार नेपाली काँग्रेसको 15औं महाधिवेशन यही 82 मंसिरमा हुनुपर्ने भए पनि अहिलेसम्मको काँग्रेसको आन्तरिक तयारी हेर्दा महाधिवेशन समयमा नहुने पक्का जस्तै छ। काँग्रेसका शीर्ष नेताहरूले नै महाधिवेशन समयमा नहुने दावी गरिसकेका छन्। काँग्रेसको अघिल्लो महाधिवेशन 78 मंसिरमा भएको थियो। पार्टीको विधान अनुसार हुने हो भने 82 मंसिरमा काँग्रेसले आफ्नो 15औं महाधिवेशन गर्नुपर्ने हो। तर असहज अवस्थामा विधानले दिएको 6 महिनाको छुट र संविधानले दिएको 1 वर्षको सुविधालाई प्रयोग गर्दै काँग्रेस आफ्नो महाधिवेशन 5 वर्षमा मात्र गर्ने सोचमा छ। काँग्रेसभित्र अहिलेसम्म क्रियाशील सदस्यता नवीकरणको टुङ्गो लाग्न नसक्नुले महाधिवेशन समयमा नहुने पक्का छ। काँग्रेसका पूर्व महामन्त्री समेत रहेका नेता कृष्ण सिटौलाले काँग्रेसको महाधिवेशन 82 मंसिरमा नहुने दावी गरेका छन्। सिटौलाले काँग्रेसको इतिहासमा कहिल्यै पनि महाधिवेशन समयमा नभएको भन्दै 83 मंसिरमा मात्रै महाधिवेशन हुने र त्योभन्दा उता नजाने दावी गरेका छन्। नेता सिटौला पनि आगामी महाधिवेशनमा सभापतिका लागि बलिया दावेदार मध्ये एक हुन्।
अरूले जे भने पनि म जे हुने हो त्यही भन्छु। नेपाली काङ्ग्रेसको हरेक वर्षको महाधिवेशन 9 पछि 9, 10, 11, 12, 13, 14 हुँदै आउँदा 5 वर्ष हुनेछ। 4 वर्ष कार्यकाल हो र हाम्रो पार्टीको विधानले 1 वर्ष थप गर्न सकिन्छ म्याद, र हरेक पटक 1 वर्ष म्याद थपेर 5 वर्ष गर्ने गरेको छ। त्यसैले 82 मङ्सिरमा हुँदैन, 83 सालको मङ्सिरभित्र महाधिवेशन हुन्छ, त्यहाँभन्दा उता जाँदैन। त्यो त्यस बेलाको परिस्थितिमा सोध्नु नि जवाफ दिउँला।
दुई पटक पार्टी सभापति भइसकेका शेरबहादुर देउवा आगामी महाधिवेशनबाट विधानत सभापतिको रेसबाट बाहिरिने भएपछि काँग्रेसभित्र नेतृत्वको आकांक्षीहरू धेरै देखिएका छन्। काँग्रेसको संस्थापन समूहबाटै आधा दर्जन बढी नेताहरू सभापतिको आकांक्षी छन्। नेता सिटौलादेखि शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ लगायतका नेताहरू देउवापछिको नेतृत्व सम्हाल्ने दौडमा छन्। उता अहिलेका उपसभापति पूर्णबहादुर खड्का आफ्नै तरिकाले महाधिवेशनको तयारीमा जुटेका छन्। उनी पनि आफूलाई सभापतिको दावेदारी मान्दै आएका छन्। यता संस्थापन इतर समूहबाट काँग्रेस नेता शेखर कोइराला, महामन्त्री गगन थापा पार्टीको भावी सभापति बन्ने तयारीमा छन्। नेताहरू भने आफ्नै ढङ्गले महाधिवेशनको तयारीमा जुटिसके पनि महाधिवेशनको मिति भने सर्ने पक्का छ।
क्रियाशील सदस्य नवीकरणको करिब करिब जिल्ला तहमा टुङ्गिसकेको छ। अब हामीले आजभोलिमा हामी अनलाइन मार्फत त्यो अपडेट गर्छौँ। जिल्लाका पार्टी सभापतिहरूलाई हामीले केन्द्रबाट पासपोर्ट पठाउँछौँ, उतैबाट केन्द्रीय कार्यालयले त्यो अपडेट गर्छ। नवीकरण काम सकिसकेपछि हामी नयाँ क्रियाशील सदस्यताको प्रारम्भ गर्छौँ। केही जिल्लाहरूमा गइसकेका पनि छ। त्यसपछि त्यसको 3 महिनाको बिचमा हामीले समय राखेर त्यसको पनि एउटा कार्यतालिका बनाएर नयाँलाई पनि टुङ्ग्याइसकेपछि महाधिवेशनको वातावरण बन्छ। हामी महाधिवेशनतिर अग्रसर हौँ। 84 पछि होइन, 82मै गर्छौँ।
काँग्रेसका दुवै पक्षका नेताहरू अहिले सभापति देउवालाई रिझाउन उनको निवास बुढानीलकण्ठ धाइरहेका छन्। यद्यपि सभापति देउवाले अहिलेसम्म खोलेर कसैलाई पनि सहयोग गरेका छैनन्। देउवाको समर्थन जसलाई हुन्छ उही नै काँग्रेसको भावी सभापति हुने विश्लेषण भइरहेको छ।